घन्टीका ब्याजहरू र यो जति पनि हामीसित भएका झन्डाहरू छ, हामी हाम्रो यो 10 नम्बर क्षेत्र, 10 नम्बर, त्यही तपाईँको उत्तरलाई मैले भने कि 10 नम्बर क्षेत्रको र 9 नम्बर क्षेत्रको हाम्रो बागमती र विष्णुमतीको पुलबाट लगेर हामी चाहिँ नि अब यो उसलाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीवाहक झन्डा र यी ब्याजहरूलाई हामी बागमतीमा सेलाइदिनेछौँ र तपाईँहरूलाई हामीले सदा सदा बाहिर बसेर खबरदारी गरिरहनेछौँ भन्ने म भन्दै म मेरो भनाइहरू। अब चाहिँ नि यो करिब करिब देशबाट त्यो देखाइसकेको छ, इलामले नै देखाइसकेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब दिवा सपना देखेर उहाँहरूलाई इलामले कस्तो खालको परिणाम देखायो भन्नु होला भने उहाँहरू कतिसम्म प्राउडनेस गर्दै हुनुहुन्थ्यो भनेदेखि हाम्रो अत्यधिक बहुमत आउँछ भन्नुभएको व्यक्तित्वहरू तुरुन्त जनताहरूले खबरदारी गरे, तपाईँहरू व्यक्तित्व गलत व्यक्तित्व हुनुहुँदो रहेछ भनेर खबरदारी गरेपछि उहाँहरूको ढलौटी शुद्ध जफत हुने अवसर प्राप्त भयो।
ल्याउनुहुन्छ सर त्यो ब्याजहरू?
हजुर।
कति छ त्यहाँ?
500 ब्याज मैले मेरै पैसाबाट 15,000बाट मैले लिएर मैले वितरण सबै साथीहरूलाई वितरण गरिदिएको थिएँ। 500 ब्याज त्यो सब कतिपय साथीहरूलाई अब मैले त्यो चाहिँ नि फ्याँकिदिया हो है, अब लगाएर नहिँडो, अब उपरान्त भन्छु भनेदेखि यहाँ मसित भएका हजुर, अब यो चाहिँ नि हामीले बागमती र विष्णुमतीमा लगेर होइन, हामी बागमती र विष्णुमतीमा फोटोसहित खिचेर सेलाइदिनेछौँ।
अब यो रास्वपाको अस्ति भन्नुभयो, के त्यो बाँडेर जानुहुन्छ?
हस्, धन्यवाद।